दाइ हजुरमा पछिल्लो समय अझ बढी निखारता बढेकै भट्टराईका कारण, यो जोस जाँगर, यो जवानी बढेकै भट्टराईका कारण।
अलिअलि श्रेय मलाई पनि दिनुहोस् न भाइ।
होइन, दाइलाई पनि छ, दाइलाई पनि छ यो कुरा श्रेयमा। अब म यो फिल्म
ला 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 ला, हेर तिम्रो परेलीले मलाई बोलायो, हेर तिम्रो परेलीले मलाई बोलायो।
बैसालु आँखैले के के देखेछ, बैसालु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
सबैजना मिडिया साथीहरूलाई नयाँ वर्षको शुभकामना र यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। गीत पक्कै आशा गर्छु गीत हजुरहरूलाई मन पर्यो होला र हामीहरूले
एकदमै एक्साइटेड छु म र त्यो एक्साइटमेन्टमा 2 घन्टा त जाममै परेँ। 11:30मै निस्केको मान्छे झन् छिटो पुग्छु भनेर आत्तिएर हो के हो खै गाडी चलाउँदा चलाउँदै के हो के हो 2 घन्टा लागिहाल्यो मलाई लोकन्थलीदेखि यहाँ आउन। सो एकदमै
फर्स्ट अफ अल सबैजनालाई दर्शन, thank you all for coming and happy new year. अब सबैजनाले अब गीत हेरिसक्नुभयो होला। अब जेठ 9 गते आउने हाम्रो मुभी झन् राम्रो हुनेवाला छ भनेर हजुरहरूको सपोर्टले पनि लिनुहोला। So thank you all and I hope you enjoyed the song and I will see you on the premiere.
Oh, thank you. Lovely. Best wishes नानुलाई।
सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू लिएर आएका छौँ र तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
शम्भुजित बास्कोटा म्युजिकको हिरो। दाइ मनमा नै चाहिँ हुनुहुन्छ, किनकि दाइ हिरो भन्दा कहीँ कहिले कम नै हुनुहुन्न। हिरोलाई हिरो बनाउने काम दाइले गरे हो नि त, दाइको सङ्गीतले गरे हो। दाइ जस्ता सर्जकहरूलाई एकचोटि सम्मान गरौँ न, जोरदार ताली। अब म आमन्त्रण गर्छु आदरणीय महानायक राजेश हमालज्यूलाई। जादुगर स्वरमा, त्यो जादु लाउन सक्ने स्वर गायिकामा रचना रिमालको छ। रचना आउनुहोस्। रचनाको स्वरको जादु जहीँ कहीँ अहिले छ, सबैलाई सबै किसिमका गीतमा एकदम हिट अनि फिट गायिका हो अहिले रचना। अझ बढी सफलता मिलोस्, सरस्वतीको बास गलामा सधैँ रहोस् रचना नानुको। सानो उमेरमै यो किसिमको लोकप्रियता रचनाले कमाएको छ, अझ बढी कमाउनु। र अबलाई आमन्त्रण गर्छु चलचित्रका नायक राज कटवाल। गजब देखिया छ भिडियोमा। अघि दिवाकरले छेउमा भन्दै थियो, दाइ राजले गजब गरेको छ नि। ल बधाई। अब नायिका सनिसा भट्टराई, नायिका नीति शाह, गजब राम्रोसँग नाच्नु भएको छ, खुलेर उज्यालो देखिया छ, स्क्रिन नै धपक्कै बल्याएको छ। र म अब अर्की नवनायिका दिपा शाही, अर्को बेजोड नाच्नु भएको छ उहाँले पनि। भर्खर आउँदै गरेको देखेँ मैले, उषा खड्गीजी हो। ल उषा खड्गी, तपाईँ पनि अगाडि आउनुहोस्। हामीले तपाईँको यो भिडियो हेरिसक्यौँ, तपाईँले हेर्न पाउनुभयो? ए हेरिसक्नु भएछ। ल ल उहाँ पनि आउनुभयो। प्रशान्त ताम्राकार, प्रशान्तजी यता जाउँ, उता पर। अब बाल कलाकार द्वय एभलिना खड्का, कति राम्रो नाचेको नानुले एभलिना। त्यस्तै समैरा थापा, खै समैरा नानु आउनुहोस्। समैरा आउँदै हुनुहुन्छ। अब सबैलाई नचाउने भनेको कविराज गहतराज, यो सुन्दर कोरियोग्राफी गर्ने कविराज भाइ आउनुहोस्। अब म निर्देशकज्यू छेउमा गएर सोध्छु, अझै टिम बढाउनु पर्छ? बडो बेला हो कि यो पुग्छ? ए प्रड्युसरहरू फेरि यस्तो दिल।
मनकारी हुनुहुन्छ कि हामी अगाडि आएर उभिनै पर्दैन, हामीले लगानी गर्ने हो, गरिहाल्यौँ, पैसा कमाए हुन्छ भन्नुभएको छ। सम्पूर्ण प्रोड्युसरहरूलाई एकचोटि जोरदार ताली। सोचे अनुसारको कमाई होस्, सफलता मिलोस्, शुभकामना। अब मेरो हातको यो माइक म छोटो छोटो आफ्नो कुरो राख्नका लागि टिमलाई दिन्छु। कवि केही त बोल्ने नै, म बोल्दिनँ। मलाई लाग्छ कविले यति सानै नानुदेखि, नानुको उमेर सोध्छु ल म, नानु कति वर्ष भयो?
7।
7 इयर्सको समैरा थापादेखि कति उमेर? म दाइ मैले हजुरलाई हेरेको छैन, मैले महानायकज्यूलाई हेरेकै छैन, म त्यो साहस गर्दिनँ दाइ, म उमेरका हिसाबमा हजुरको छेउमा आउँदै आउँदिनँ। अब आफै अड्कल गर्नुहोस्। भनेपछि सबैलाई नचाउन सफल, उत्तिकै आकर्षक र सुन्दर रूपमा कविराज गहतराजले गरेका छ। यो कविराज गहतराज लगायत टिमलाई एकचोटि ताली बजाइदिउँ न, धन्यवाद स्वरूप। ल अब कविराजकै कुरा सुनौ छोटो।
यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्णमा नमस्कार। गीत अब पहिलेदेखि नै एकदमै हिट गीत, अब फेरि अहिले हाम्रो डिरेक्टर साहब दिवाकरले यसमा कोरियोग्राफी गर्नु पऱ्यो भनेपछि एकचोटि म 10 चोटि सोधेँ कसरी गर्ने के गर्ने भनेर। जस अब हामीले सरसल्लाहमै सकभर एकदमै राम्रो गर्ने कोसिसमा छौँ। अब यो हजुरहरूले देखिहाल्नु भएको छ, मेरो अरू गीतलाई जस्तै यो गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। सबैभन्दा नचाउन राम्रो र सजिलो हाम्रो सानो बहिनीले भयो मलाई है, एकदमै राम्रो नाच्नु भएको छ। मैले जे स्टेप दियो पर्फेक्ट उहाँले हान्नु भएको छ, त्यसको लागि धन्यवाद। र सबैले राम्रै नाचिदिनु भएको छ, त्यसको लागि सबैलाई धन्यवाद। र प्रोड्युसर साहब र स्पेसल दिवाकर भट्टराईजीलाई, उहाँले जहाँ गए पनि मलाई बिर्सन सक्नुहुन्न। कवि तिमी कहाँ छौ, जसरी हुन्छ मेरो काम गरिदिनु पऱ्यो भनेर किचकिच गरी गरी पनि मलाई ल्याएर गराउनुहुन्छ, त्यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद, अझ सफलता मिलोस्। अबका लागि दिपाजी,
सर्वप्रथम त सबैजनालाई दर्शन भन्न चाहन्छु। सबैजना उपस्थित भइदिनु भयो, thank you so much. अनि यो आज हजुरहरूलाई गीत कस्तो लाग्यो? यो हजुरहरूको यो राम्रो भन्नु नै हाम्रो लागि राम्रो हुनु हो जस्तो लाग्छ मलाई। अब म काम त भिडियोमा देखिहाल्यो, अब फिल्म जेठको 9 गते देखिहाल्छ, मैले केही बोल्नै पर्दैन। Thank you so much Devakar sir, thank you so much Kabiraj sir, thank you so much, thank you.
सफलताको शुभकामना दिपाजीलाई। डायरेक्टर साहब अलिक पछि बोल्ने क्या होइन, यो छुटपुट बोल्नलाई डायरेक्टर साहब पछि चाहिन्छ, केही कुरा छुटिहाल्यो भने भन्नु पऱ्यो नि त फेरि। अब उषा खड्गीजी साह्रै राम्री देखिनु भयो नि तपाईँ भिडियोमा, मान्छे पनि उत्तिकै राम्री, यसमा कुनै शङ्का भएन, तर भिडियोमा अझ खोल्नु भएको छ।
नमस्कार सबैलाई, सबैजना उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद र नयाँ वर्षको शुभकामना यहाँहरू सबैलाई।
र दिवाकर आफैमा पनि राम्रो सङ्गीतकर्मी हो, पहिला सङ्गीतकार हो, गीत पनि गाउने मान्छे हो दिवाकर। र एक समय दिवाकरले एल्बम पनि निकालेको थियो दिवाकरको सङ्गीतमा, अलिक केटाकेटी उमेरमै होइन, त्यतिखेरै उसले लोकप्रिय नायिका निरुता सिंहलाई गीत गाउन लगाएको थियो। अनेक गरेको छ दिवाकरले। र पछिल्लो समय चलचित्र निर्देशन, निर्माण र लेखनमा लागेको छ मेरो भाइ। अझ बढी सफलता मिलोस्। र भट्टराई कुलको कुल दीपक हो, छैटौँ फिल्म हो नरसिंहा दिवाकरको। एकचोटि ताली दिवाकरका लागि, किनकि दिवाकरको सोचले यो सबैलाई जोडेको छ। मूल मियो भनेको त दिवाकर हो नि त। महानायक राय समालज्यूलाई कन्भिन्स गरेर फेरि फर्काउन भ्यायो, चलचित्रमा अभिनय गर्न लगायो, होइन भ्याएको हो नि यो त, नभए धेरैजना दाइका आएका हुन्। अब फेरि यता गर्दा गर्दै आदरणीय शम्भुजित बास्कोटाज्यूलाई कन्भिन्स गरेर अच्छा लेकिन लन्डनको चिसोले पनि कन्भिन्स गरेर लिन भ्यायो। ए हो है, होइन भट्टराई छन् त यहाँ धेरै कुरा छ होइन दाइ? दाइ हजुरमा पछिल्लो समय अझ बढी निखारता बढेकै भट्टराईका कारण, यो जोस जाँगर, यो जवानी बढेकै भट्टराईका कारण
अलिअलि श्रेय मलाई पनि दिनुहोस् न भाइ।
होइन, दाइलाई पनि छ, दाइलाई पनि छ यो कुरा श्रेयमा। अब म यो फिल्म प्रड्युस गर्ने व्यक्तित्वहरू, प्रड्युसरहरूको नाम लिन्छु। Film produced by Name Maharjan, creative cine arts, उहाँ यहाँ हुनुहुन्न अहिलेलाई, तर ताली चाहिँ उहाँका लागि बज्छ। प्रोड्युसरहरूमा दीपक शर्मा ढकाल, दीपकजी आउनुहोस्, यो टिम परिचय पनि हो। नरेन्द्र महर्जन, नरेन्द्र दाई यता यता आउनुहोस्, यता उभिनुहोस्। राजेश दाईसँग उभिँदा सुहाउँछ दाईलाई आज। फिल्म प्रोड्युसरमा ध्रुव नेउपाने, ध्रुव भाइ ल आउनुहोस्। ध्रुव भाइलाई चाहिँ यो फिल्म खेलाएको छ कि छैन? कलाकार भइया छैन, ऊ पनि हिरो हो नि दाइ। कृष्ण शर्मा, प्रोडक्सन म्यानेजरमा Karan Singh, sound design Mukesh Shah, डबिङमा Bharat Kadel, chief assistant director Sajan Kadel, associate director Basant Adhikari, media coordinator Vijay Awaz. अब डिस्ट्रिब्युटरमा रिच इन्टरटेनमेन्ट करण श्रेष्ठ, करण भाइ आउनुहोस्। असाध्यै सहयोगी आत्मीय डिस्ट्रिब्युटर, आफ्नै फिल्म झैँ लाग्ने, म यहाँ जहाँ पनि भन्छु करण। अब करणका कति रातहरू निदविहीन हुने हुन् थाहा छैन नरसिंहको लागि, हुनु पनि पर्छ, धमाकेदार हुन्छ नै। दाइ आशीर्वाद पनि दिनु राजलाई, दाइ उभिनु भनेकै आशीर्वाद हो। अब कलाकारको कुरा गरौँ फेरि। सनिसा भट्टराई, अहिलेकी लोकप्रिय नायिका, प्रिय नायिका, सुन्दरी नायिका, प्रतिभावान नायिका सनिसा। त्यस्तै अर्की नायिका नीति शाह, सुन्दरी नायिका, प्रतिभावान नायिका, अत्यन्त चर्चित नायिका नीति शाह। दुई नायिका सँगै उभ्यौँ। त्यसपछि अर्को कलाकार प्रशान्त ताम्राकार। भिलेन कस्तो हुनुपर्छ भन्दा अहिले पछिल्लो समय प्रशान्त जस्तो भन्ने कुरा आउँछ। कलाकार, हिम्यान पर्सनालिटी। अरू कलाकारको म नाम लिन्छु, कति कलाकार यहाँ हुन पनि सक्नुहुन्छ नहुन पनि सक्नुहुन्छ, ताली चाहिँ बजाइदिँदै जाउँ ल। लोकप्रिय नाम हो सरोज खनाल, निर शाह, अर्जुन श्रेष्ठ, उषा खड्गी, दिपा शाही। जो हुनुहुन्छ अगाडि आउनु होला प्लिज। आशा पौडेल, राजीव जङ बस्नेत, प्रकाश शमशेर कुँवर, प्रभु श्रेष्ठ, अमित गिरी, मिसेल घिमिरे, सरोज शाह, सरोजी, किशोर भट्ट, टार्जन। अब बाल कलाकारमा अभिलिना खड्का, एभिलिना हो, एभिलिना खड्का, समैरा थापा। ल बाल कलाकार पनि आउनुभयो। अब अरू कलाकारमा डिभी घिमिरे, कृष्ण गदाल, रमेश जङ सोडारी। यो टिम हो नरसिंहाको। अब आज जुन गीत सार्वजनिक हुँदैछ, अच्छा लेकिन लन्डनको चिसोले, यो गीतमा स्वर आदरणीय शम्भुजित बास्कोटाको अनि लोकप्रिय गायिका रचना रिमालको, र यो गीतलाई कोरियोग्राफी गर्नुभएको छ कविराज गहतराजले, अनि गीतको एरेन्जरमा सौर्यजित बास्कोटा। ताली बजाइदिउँ न आदरणीय शम्भुजित बास्कोटाज्यूको सुपुत्र मेरो साथी सौर्यजित। त्यस्तै दीक्षित पौडेल एरेन्जरमा दुईजना हुनुहुन्छ र मिक्सिङ चन्द्र चौधरी। यो टिमको मैले कुरा गरेँ, नरसिंहा टिमको सबै नाम मैले लिएँ। अब यता डाइरेक्टर साहबतिर हेरेँ मैले, नाम यति हो या अरू पनि छ? जुन नाम छुट्न गएको छ हामी ताली बजाइदिउँ न छुटेको नामलाई सम्मान स्वरूप सबैलाई, किनकि ठुलो फिल्म धेरै नामहरू छन्, कतिपय छुट्न पनि सक्छ। र नरसिंहाको कुरा मैले यहाँ गरिसकेपछि अब उपस्थितिका पनि केही कुरा गरौँ। यहाँहरू सबैजना विशेष हुनुहुन्छ, सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू, आजको प्रमुख अतिथि चिफ गेस्ट यहाँहरू हो। हामी ताली बजाइदिउँ त नरसिंहा टिमको तर्फबाट सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूका लागि सम्मान स्वरूप यो ताली। र यहाँ गोपाल कायस्थजी हुनुहुन्छ, गोपालजी उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हाम्रो लोकप्रिय गीतकार दयाराम पाण्डेजी हुनुहुन्छ, उपस्थितिका लागि धेरै धेरै धन्यवाद। र पत्रकारहरूलाई नै प्रतिनिधित्व गर्ने गरी जेठो बाठो मान्छे भनेको डब्बु छेत्रीजी कता हुनुहुन्छ, उपस्थितिका लागि धेरै धेरै धन्यवाद, thank you. र अब यो नरसिंहा अवतारको टाइटल स्पोन्सर भनेको सिद्धार्थ ब्याङ्क। खाता खोलौँ सिद्धार्थ ब्याङ्कमा, आफ्नो जीवनलाई समृद्ध बनाऊ, होइन, भविष्य उज्जवल बनाऊ।
सबैभन्दा बेस्ट ब्याङ्क भनेको सिद्धार्थ ब्याङ्क हो। ताली बजाऊँ न, हामी त बजाऊँ न। कोही प्रतिनिधि आउनु भएको छ सिद्धार्थ ब्याङ्कको? यो भिडियो चाहिँ तपाईँ कहाँ आइपुग्छ? ल, अब मैले सिद्धार्थ ब्याङ्कलाई पनि सम्झेँ। सम्पूर्ण जसले सहयोग र साथ दिनुभएको छ सबैलाई धन्यवाद दिँदै जसको नाम छुट्यो सबैलाई ताली।
एकदमै एक्साइटेड छु म र त्यो एक्साइटमेन्टमा 2 घन्टा त जाममै परेँ। 11:30मै निस्केको मान्छे झन् छिटो पुग्छु भनेर आत्तेर हो के हो खै गाडी चलाउँदा चलाउँदै के हो के हो 2 घन्टा लागिहाल्यो मलाई लोकन्थलीदेखि यहाँ आउन। सो एकदम एक्साइटेड छु म। मैले गीत हेरिसकेँ, हजुरहरूसँग बसेर चाहिँ हेर्न पाइनँ र मेरो पहिलो काम पहिलो चलचित्र कोसिस मैले गरेको छु र मलाई चलचित्रको यात्रामा अहिलेको यो समयमा डोर्याइदिने मैले कल्पना पनि गरेको थिइनँ कि मैले यो जीवनमा फिल्म पनि गर्छु भनेर, तर यहाँ कन्भिन्स गरेर मलाई म काम गर्न सक्छु चलचित्रमा पनि भनेर मलाई विश्वास दिलाउनु भएकोमा मेरो प्यारो भाइ दिवाकर भट्टराईलाई धेरै धेरै धन्यवाद। र मेरा दर्शकहरू हजुरहरूले पनि मेरो कामलाई राम्रो नराम्रो भनिदिनुहुन्छ जेठ 9 गते भन्ने आशा पनि छ। Thank you so much यहाँहरू सबैलाई।
अझ बढी खुसी मिलोस् तपाईँलाई, शुभकामना। अब छोरी समैरासँग कुरा गरौँ। कस्तो अनुभव भयो नाच्दाखेरि यो गीतमा? केही भन्ने हो? सबैलाई केही भनिदिनुहोस् त।
हजुर सबैजनाले हाम्रो जेठको 9 गतेको फिल्म हेरिदिनुहोस् होला।
Thank you, thank you छोरी, कति मिठो बोलेको, कति राम्रो पनि नाचेको। खोइ ताली बजाइदिउँ न नानुलाई ल। अब नीतिजीका कुरा सोच्छौँ।
सबैजना मिडिया साथीहरूलाई नयाँ वर्षको शुभकामना र यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। गीत पक्कै आशा गर्छु गीत हजुरहरूलाई मन पर्यो होला र हामीहरूले हाम्रो फिल्म जेठको 9 मा रिलिज हुन गइरहेको छ। यसरी नै हामीलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Thank you.
प्रथम त हजुरहरूले आफ्नो अमूल्य समय निकालेर हामीलाई साथ दिनको लागि यहाँ आउनुभयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र गीत अब हजुरहरूलाई कस्तो लाग्यो? Thank you. र यसरी नै जसरी गीत राम्रो लाग्यो त्यसरी नै हाम्रो जेठ 9 गते आउने चलचित्रलाई पनि माया गरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु। त्यही नै हो। Thank you.
धेरै धेरै धन्यवाद र अझ सफलता मिलोस्। अबका लागि एभलिना खड्का, एभलिना नानुका कुरा।
फर्स्ट अफ अल सबैजनालाई दर्शन, thank you all for coming and happy new year. अब सबैजनाले अब गीत हेरिसक्नुभयो होला। अब जेठ 9 गते आउने हाम्रो मुभी झन् राम्रो हुनेवाला छ भनेर हजुरहरूको सपोर्टले पनि लिनुहोला। So thank you all and I hope you enjoyed the song and I will see you on the premiere.
Oh, thank you, lovely, best wishes नानुलाई। अब रचनाजीको फेरि फ्लाइट छ, रचनाजीका कुरा सुन्नु छ, अलिकति गुनगुनाउने होला, गीत पनि सुन्नु छ, राज्यका कुरा पनि सुन्नु। मलाई लाग्छ रचनासँग म जाउँ है यता छेउमा, ल अरू कुरा पछि गरौँ। रचनाको फ्लाइट कहाँ हो?
भैरवाको।
ए भैरवा, भ्याइ नभ्याइ सोका लागि। अब रचनाका कुरा।
सबैभन्दा पहिला चाहिँ यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। अनि एकदमै धेरै खुसी लागेको छ मलाई चाहिँ आज यस्तो लिजेन्ड लिजेन्ड कलाकारहरूसँग, हाम्रो शम्भुजित बास्कोटा सर अनि महानायक राजेश हमाल, उहाँहरूसँग जोडिन पाउँदा र यो टिमसँग जोडिन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ। सानैदेखि सुन्दै सुन्दै गीत गाउँदै त्यही गीत सुनेर अब ठुलो भएको होइन, त्यही गीतमा आवाज दिन पाउँदा एकदमै धेरै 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 खुसी लागेको छ। यसको लागि चाहिँ शम्भुजित बास्कोटा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दिवाकर दादालाई पनि thank you so much. अनि तपाईँहरूलाई कस्तो लाग्यो मलाई त थाहा छैन, तर जे होस् राम्रो लाग्यो कि लागेन? Thank you so much, एकदमै धेरै खुसी लागेको छ मलाई। एकदम अघि त्यो भिडियो हेर्दाखेरि पनि म कस्तो भित्रबाटै इमोसनल भइरहेको थिएँ, कस्तो खुसी लाग्यो कि मुभीको गीत चाहिँ म यो प्रिमियरमा पनि फर्स्ट टाइम नै आएको होला सायद मैले गाएको गीतमा चाहिँ, र जे होस् धेरै नै खुसी लागेको छ। Thank you so much फेरि पनि। र यही जेठ 9 गते नरसिंहा मुभी आउँदैछ, सबैजनाले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। Thank you so much, thank you.
रचनाले गुनगुनाउने है अब।
होइन, पहिला शम्भुजित सरले गर्नुहुन्छ होइन, पहिला केटी केटी।
आयो हुन्छ, कुरा पनि सकेर गाउनु नि त म पनि। नमस्कार सबैमा। र अब यो हप्ता त नयाँ सालमै छ, सबैलाई नयाँ सालको शुभकामना। सम्पूर्ण मिडिया साथीहरू, पत्रकार साथीहरू, नेपाली चलचित्रलाई माया गर्ने सबैमा शुभकामना। र यो गीतको पहिलाको टिम जुन चलचित्र दैव संजोगमा थियो, त्यो गीतलाई गाउने, नाच्ने, अभिनय गर्ने त्यो सबैलाई पनि शुभकामना दिन चाहन्छु। र विशेषतः मलाई गाह्रै थियो, म यो रिमेकमा सकेसम्म थिएन। दिवाकरजीले मलाई पनि भन्नुभयो र मैले सोधेँ को को छ त यसमा लक्ष्मी भन्दाखेरि अभिन्न एउटा मेरो मित्र महानायक राजेश हमाल यसमा जोडेको भनेपछि, किन राजेशसँग मेरा धेरै सहकार्य, धेरै गीतहरूमा राजेशले अभिनय गरेका छ। राजेशकै साथ उसको अभिनयका कारणले त्यो गीतहरू सुपरहिट पनि भएका छन्। हुनसक्छ गीत पनि राम्रै थियो होला र सबै कुरा भएर मिलेर गएको थियो। र आज यहाँ एउटा नव प्रतिभाहरू सबैले राम्रो अभिनय गर्नुभयो। र रचनाले डेफिनेटली एउटा अहिलेको जेनेरेसनको बल्दो गायिका, उनले अति राम्रोसँग यस गीतलाई गाएकी छिन्। र यसको एरेन्जमेन्टहरू सौर्यजित बास्कोटा, दीक्षित पौडेलले गरेका छन् र चन्द्र चौधरी राम्रो मिक्सिङ पनि भयो। र पहिलेका सबै एरेन्जरहरूलाई, पहिलेको एरेन्जर मनोहर सुनारलाई पनि मनोहर सुनारलाई सम्झन चाहन्छु। र राजभाइको राम्रो अभिनय थियो। र विशेष त एउटा पर्सनालिटीले केही कुरा छाप राख्छ, ट्रेडमार्कले छाप राख्छ। तपाईँले एउटा याद गर्नुहोस् यो गीतमा, गीत अब कतिको मैले राम्रो गाउन सकेँ, गाउन सकिनँ, त्यो त अब मेरा श्रोताहरूले र दर्शकहरूले भन्नुहुनेछ, हामीले गर्न सक्यौँ। तर जहिले पनि गीत एउटा पर्दामा आउँदाखेरि अब कोरियोग्राफर अब उसले कविराज एउटा राम्रैसँग छाप राखेको कोरियोग्राफर उहाँ हुनुहुन्छ र उहाँले चाहिँ राम्रो गर्ने कोसिस पनि गर्नुभएको छ, राम्रो पनि भएको छ। तर एउटा ट्रेडमार्क जो राज हमाल आएर एक लाइन त्यहाँ उभिँदाखेरि पनि यो ट्रेडमार्क गीतलाई दिएको छ महानायकले। त्यो किनभने जहिले हामीले एउटा के गर्नुपर्छ भने सधैँ त्यो हाम्रा अरू छिमेकी मुलुकमा पनि गाना रिमेक भइरहेका छन्, आइरहेका छन्, सबै आएको छन् र प्रस्तुत भइ नै रहेको छ। नेपालमा पनि यो ट्रेन्ड सुरु हुन थालेको छ, किनभने यो टिकटकमा र अरू भाइरलहरूमा गाना टिकटकमा आइरहेका छन्, यो गीतहरू धेरै गाइरहेका हुन्छन्। अब फेरि पुनः फिल्ममा आउँदाखेरि डेफिनेटली न्यू जेनेरेसनले यो गीतलाई फेरि किन मेलोडी चाहिँ मेलोडी, अब फेरि सङ्गीत कहिले पुरानो हुँदैन, देश कहिले पुरानो हुँदैन, भाषा कहिले पुरानो हुँदैन, संस्कृति कहिले पुरानो हुँदैन, नायक महानायक कहिले पुरानो हुँदैन। त्यसैले म यो भन्न चाहन्छु,
सङ्गीतकार पनि भन्देऊ न।
सङ्गीतकार पुरानो हुन्छ?
हुँदैन, हुँदैन।
ला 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 ला, हेर तिम्रो परेलीले मलाई बोलायो, हेर तिम्रो परेलीले मलाई बोलायो।
बैसालु आँखैले के के देखेछ, बैसालु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसनु, अनि माया छेउमै बसनु।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। Thank you so much.
अब नरेशजी तपाईँलाई पनि धन्यवाद। तपाईँलाई त मलाई भन्ने भने दाइले के पनि भनेन भन्दा नरेशले भनेर नरेशलाई पनि तारिफ गर्नै पर्यो। अघि सुने राजेशको कहानी पनि, उसो लगेज हराउने कहानी सुने मैले, राजेशले भन्छ होला। र thank you very much, सबैलाई धन्यवाद दिन चाहन्छु। सबैजना विशेष विशेष व्यक्तित्व हुनुहुन्छ फिल्म इन्डस्ट्रिजका सबै, र यसमा जोडिनुभएका निर्माताहरू सबैलाई धन्यवाद। र Diwakar, thank you very much, तपाईँले फिल्म राम्रोसँग, मलाई लाग्छ फिल्म राम्रो बनेको छ। नरसिंहा अवतार एउटा नेपाली उसमा आउने नाम हो, संस्कृति भएको नाम हो, संस्कार भएको नाम हो। र यसमा महानायकको अभिनयले र यसमा अन्य विभिन्न धेरै कलाकारहरू जोडिनु भएको छ, सबैको नाम अब यहाँ मैले भन्न सकिनँ। सबैलाई बधाई शुभकामना, इन्टायर टिमलाई बधाई छ, शुभकामना छ र सबैलाई शुभकामना। र जेठ 9 गते याद गर्ने किलर हामी सबैले हेर्नुपर्छ फिल्म एकचोटि र यसलाई चाहिँ सबैले माया गरौँ, नेपाली चलचित्र उद्योगलाई माया गरौँ, यही भन्न चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद आदरणीय शम्भुजित बास्कोटाज्यूलाई। गीत यो विरलै संजोग हुन्छ, मिल्छ र यो चलचित्रमा यस्तो देखियो। अबका लागि राज कटवालका कुरा। राजभाइ,
thank you दाई। उपस्थित सम्पूर्णमा नमस्कार। अब टाइम कम छ भन्दै हुनुहुन्छ श्रीधर सरले, थोरै बोलौँ। धन्यवाद दिन चाहे नरसिंहा टिममा जोडिने सम्पूर्ण व्यक्तित्वहरूमा र मलाई माया गर्ने, विश्वास गर्ने, धन मन वचन सबैले यसबाट साथ दिने मेरा आदरणीय दाईहरू नरेन्द्र महर्जन दाई, दिपक शर्मा ढकाल दाई, भाउजू ध्रुव नेउपाने दाई अनि हाम्रो डाइरेक्टर साहब दिवाकर भट्टराई विशेष गरी मलाई एकदमै विश्वास गरेर माया पनि गरेर यो नायकको रूपमा काम गर्न सक्नुहुन्छ भन्ने विश्वास राख्ने व्यक्ति। अब गर्न सके सकिनँ तपाईँहरूले हेर्नुभयो होला। कस्तो लाग्यो गाना? अलि साउन्ड राम्रो आयो हुन्थ्यो। हस्, thank you. अब जेठ 9 गते हेरौँला। सबैलाई धन्यवाद उपस्थितिको लागि। र म एउटा सौभाग्य ठानेछु, आफूलाई भाग्यमानी ठानेको छु। देशले, राष्ट्रले, सबै दर्शकहरूले सम्मान गरेका महानायक हाम्रा आदरणीय दाई राजेश दाईसँग जोडिन पाएको छु। सबैसँग जोडिँदा एकदमै खुसी छु, धेरै खुसी दाईसँग जोडिन पाएको छु। र धेरै अगाडि सर्वोत्कृष्ट सुपरहिट भएका गाना आच्छा लेकिन लन्डनमा खेल्न पाउँदा नि एकदमै म खुसी छु। र देशको धरोहर मेरो छेउमा दुईजना उभिनु भएको छ, म उहाँहरूसँग एकदम आशीर्वाद लिन चाहन्छु। म एकदम आफूलाई भाग्यमानी ठानेको छु यसको लागि। सधैँभरि साथ दिनुहोला। धन्यवाद।
राजलाई अझ बढी सफलता मिलोस् र नाम अनुसार नै राज गर्नु, शुभकामना। र अबका लागि महानायक राजेश हमाल।
यहाँ उपस्थित नरसिंहका सम्पूर्ण टिमहरू र विशेष गरिकन पत्रकार बन्धुहरू जो आज यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूको विशेष भूमिका छ। यहाँहरूकै लागि नै आजको यो कार्यक्रम राखिएको पनि हो। अत्यन्त नै खुसी लाग्यो। अब एउटा अन्तरालपछि गरेको चलचित्र नरसिंहको पहिलो झलक आज हामीले देख्ने मौका पाएका छौँ। मेरो लागि पनि यो पहिलोचोटि हो, यहीँ बसेर तपाईँहरूको पहिलोचोटि यो गीत हेर्दैछु। आशा गर्छु यहाँहरू सबैले मन पराइदिनु भयो होला। आशा गर्छु दर्शकहरूले यसलाई राम्रो होला। र विशेष यसका सङ्गीतकार शम्भुजित बास्कोटाजीलाई त धन्यवाद मैले दिनै पर्छ र खुसी पनि लागेको छ, किनकि मेरो पहिलो चलचित्र युगदेखि युगमा सङ्गीत उहाँले नै भरिदिनु भएको थियो र त्यो असाध्यै रुचाइएको थियो। र आज एउटा पछि फेरि एउटा चलचित्र गर्दैछु र त्यो चलचित्रमा पनि सौभाग्यवश उहाँले नै सङ्गीत दिनुभएको छ। मेरो लागि सौभाग्य पनि हो र एक हिसाबले लक्की चार्म पनि हो। त्यस कारण शम्भुजित बास्कोटाजी धेरै धेरै धन्यवाद छ तपाईँलाई। तपाईँको नेपाली चलचित्रको कन्ट्रिब्युसनको लागि पनि धन्यवाद छ। र सम्पूर्ण टिमलाई, अब निर्देशक दिवाकर भट्टराईजीलाई त अब उहाँसँग सहकार्य सुरुदेखि नै भयो। स्क्रिप्टमा हामी धेरै महिनौ बस्यौँ, महिनौ बसेर अनि उहाँ र मेरो चाहिँ नि अब सहकार्यमा चाहिँ चलचित्र गर्ने निदो पनि भयो। उहाँले असाध्यै मेहनत गर्नुभएको छ यो चलचित्रमा। योभन्दा अगाडि पनि मैले एउटा चलचित्र उहाँसँग गरेको थिएँ, तर यस अहिले चाहिँ नि उहाँले आफ्नो सम्पूर्ण लगाउनु भएको छ, आफ्नो यसमा लेखन पनि उहाँले नै गर्नुभएको छ र निर्देशन गर्नुभएको छ र असाध्यै मेहनतका साथ चाहिँ चलचित्र निर्माण गर्नुभएको छ, हृदयदेखि चलचित्र निर्माण गर्नुभएको छ। र जुन सिर्जना हृदयदेखि बनाइन्छ त्यो चाहिँ नि मलाई लाग्छ कि हेर्ने दर्शक हृदयलाई नै गएर छुन्छ होला जस्तो लाग्छ मलाई। र राजजी उहाँ नयाँ भए पनि तपाईँले देखिहाल्नुको डान्स, त्यो जुन उहाँले उफ्री उफ्री तलमाथि गर्नुभयो त्यो डान्स मैले सम्पूर्ण आफ्नो 35 वर्षको करियरमा चाहिँ तलमाथि गर्ने डान्स गर्न कहिले पनि सकिनँ। म त्यही हेर्दै थिएँ उहाँ उठ बस उस बट जुन उहाँले गर्नुभयो त्यो मैले चाहिँ आजको घडीसम्म पनि गरेको छैन। तपाईँले गरेको थाहा पाएको भए मैले पनि प्रयास गर्थेँ, तर मलाई थाहा भएन।
र अन्यहरू पनि नायिका हुनुहुन्छ यहाँ। नीति शाहजीसँग चाहिँ नि मैले स्क्रिन सेयर गरेको छु। उषा खड्कीजी हुनुहुन्छ, सनिसा भट्टराईजी यहाँ हुनुहुन्छ। भट्टराई नै भट्टराईको चाहिँ नि बहार छ यहाँ। त्यसमाथि आज नरेश भट्टराई थपिनु भएको छ। त्यसै गरी अर्को एउटा भट्टराईकै फन्दामा फस्नु छ। अत्यन्तै नै खुसी लाग्यो। म आशा गर्छु कि दर्शकले चाहिँ यो सम्पूर्ण नरसिंहा चलचित्रलाई नै एकदमै रुचाइदिनु हुनेछ। हामीले असाध्यै मेहनत गरेर यो चलचित्र बनाएका छौँ। दर्शकहरूको सामुन्ने चाहिँ नि पस्किने जमर्को गरेको छौँ यही जेठ 9 गते। यसका सम्पूर्ण निर्माता टिम म चाहन्छु। अब निर्माताहरू बिना त चलचित्र अधुरो नै हुन्छ, त्यस कारण उहाँहरूको अहम भूमिका त छँदैछ। त्यस कारण उहाँहरू सबै धन्यवाद। आशा गर्छु कि उहाँहरूलाई चाहिँ यो चलचित्रले राम्रो प्रतिफल दिनेछ। यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना। धन्यवाद। नरसिंहा 2 त आउने बेलासम्म म अझ जवान भइसकेको हुन्छु।
धेरै धेरै धन्यवाद दाइलाई, अझ सफलताको शुभकामना, खुसी दाइलाई अझ मिलोस् शुभकामना। अब डिरेक्टर दिवाकर भट्टराईले केही कुरा गरेपछि हामी बाहिर जान्छौँ, बाहिर क्वेसन एन्सरको कुरो हुन्छ किनकि हलको टाइम आयो।
Thank you so much, तपाईँहरू सबै आइदिनु भएको छ। मेन त अब हाम्रो अलमोस्ट सकि नै सक्यो, दाइले भनिसक्नु हो, दाइकै भाइ हो, म पहिले भनिरहनु परेन। समुद्र दाइलाई एकदम मनदेखि आभार छ, किन मलाई विश्वास गर्नुभयो, हामीलाई विश्वास गर्नुभयो। म चाहिँ आफू म्युजिकको स्टुडेन्ट भएको हुनाले सायदै सम्भुजित दाई चाहिँ नेपालको होइन कि म्युजिकको बुक हो। तपाईँले हेर्नुहुन्छ उहाँको हिस्ट्री। मैले लगभग 8 घन्टामा एयरपोर्टमा बसेर, हङकङ एयरपोर्टमा बसेर उहाँको गीतहरू सुन्ने मौका पाएको थिएँ। मैले सुनेको थिएँ कन्टिन्युसली। मैले एउटा आफू म म्युजिकको स्टुडेन्ट भएको हुनाले गर्दाखेरि चाहिँ सायदै एक शताब्दीमा हामीले एकजना यस्तो सङ्गीतकार पाउँछौँ, त्यो हो Sambhujit Baskota. Thank you so much.
Jay Narasimha. अब बाहिर जाउँ न किनकि हल।
हामीले लिएको टाइम सुरु हुँदैछ, प्लिज बाहिर गएर गरिदिउँ ल। Thank you.
हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।